हेलो एभ्रिवान, आजको भिडियोमा क्यालकुलस सेकेन्डको chapter number 2 series solution and differential इक्वेसनबाट इक्जाममा सोधेको प्रोब्लम सोल्भ गर्न गइरहेका छौँ, जुन चाहिँ सिरिज सोलुसनबाट तिनवटा क्वेसन आउँछ। तिनवटा क्वेसनमा एउटा क्वेसन चाहिँ अरूमा सोधेको हुन्छ, बाँकी दुईवटा क्वेसन चाहिँ सोल्भ गर्नुपर्ने हुन्छ र दुईवटा क्वेसन एउटा 7 र एउटा 8 मार्क्स गरेर हाम्रो जम्मा 15 मार्क्सको क्वेसन सोध्छ है त। ल, यो चाहिँ हाम्रो 2 को एमै सोधेको छ, solve by using power series method भनेर y double dash 4x y dash plus 4x square minus 2 into y is equal to 0 भनेर 7 मार्क्समा सोधेको हो। यो 75 मार्क्समा चाहिँ सोधेको होइन है, 7 मार्क्समा सोधेको क्वेसन छ। ल, अब यसलाई सोलुसन गर्ने, यो चाहिँ हाम्रो आज च्याप्टरमा यो पार्ट 2 छ। पार्ट 1मा हामीले एउटा क्वेसन गरेको थियौँ, अब यसमा चाहिँ हामी सकभर दुईवटा क्वेसन गर्छौँ है। ल, क्वेसन गर्दाखेरि सबैलाई एउटै मेथडले गर्नु होला है त। हामी अगाडिको पार्टमा जसरी गरेको थियौँ यसमा पनि हामी त्यसरी नै गर्छौँ। अब गिभन डिफ्रेन्सियल इक्वेसन, हामीलाई दिएको डिफ्रेन्सियल इक्वेसन भनेको यो हो र यसको जेनरल सोलुसन चाहिँ हामी लेख्छौँ। यसको जेनरल सोलुसन तपाईँले दुई तरिकाले गर्न सक्नुहुन्छ। मैले अगाडिको पार्टमा पनि भनेको थियो, तपाईँले y is equal to summation n runs from 0 to infinity an x को पावर n, यसैलाई काम यही हो, त्यसको जेनरल सोलुसन यही हो होइन। अब यसैलाई तपाईँले यसलाई डेरिभेटिभ गरेर 1 टाइम 2 टाइम डेरिभेटिभ गरेर यहीबाट सोलुसन गर्नुभयो भने पनि हुन्छ। लास्टमा यसलाई एक्सपान्ड गर्नुपर्ने हुन्छ। अब सुरुमै तपाईँले यसलाई एक्सपान्ड गरेर यसबाटै काम गर्नुभयो भने पनि हुन्छ, तर यो गर्दा चाहिँ अझ सजिलो होला जस्तो लागेर मैले तपाईँलाई यसलाई एक्सपान्ड गरेर चाहिँ यसको सोलुसन गर्छु है त। ल, अब त्यसलाई एक्सपान्ड गर्नुभयो भने के हुन्छ, यसैलाई एक्सपान्ड गर्ने त हो नि होइन। यसैलाई एक्सपान्ड गर्दाखेरि एनको भ्यालु 0देखि रन्स गराउनुहुन्छ भने a naught a one x one plus a two एक्सको पावरमा square, त्यसै गरी ए थ्री एक्सको पावरमा 3 भएर जाने हो नि त है त। र अब यसलाई गरौँ त, general solution of equation I is, यसलाई सिधै अब तपाईँले याद त गर्नै पर्दैन क्या, सिधै अब लेख्न सकिहाल्यो नि होइन। सुरुमा एक्सको पावरमा 0 हुन्छ, त्यसपछि एमा पनि एक्सको पावरमा पनि 0देखि सुरु हुन्छ, यति बुझ्नु। ए र एक्सको पावरमा, ए र एक्समा ए को चाहिँ तल लेखिन्छ ए नट, एक्सको पावरमा लेख्दाखेरि 0देखि सुरु हुन्छ, अनि ए नट हुन्छ, एक्सको पावरमा 0 भनेको 1 हो नि त, त्यही भएर a one x plus a two x square plus a three x square यसरी जाने भयो। तपाईँले 6वटा टर्म जति लेखिदिनु होला है। अब थोरै लेख्नुभयो भने यसको डेरिभेटिभ गर्दाखेरि थोरै थोरै टर्महरू आउँछ है त, धेरै टर्महरू आउँदैन, लगभग 3-4वटा जति, मिनिमम 4वटा टर्म जति चाहिँ आउने गरी लेख्नु होला लास्टमा। ल, यति गरिसकेपछि यो लेख्न सक्नुहुन्छ। अब यो लेखिसकेपछि अब के गर्नुपर्छ हेर्नु त, हामीलाई चाहिने भनेको त why double dash चाहिरहेको छ, why dash चाहिरहेको छ। अब यसलाई यहाँ लिएर राख्ने हो है, त्यसपछि हामीलाई रिक्वायर्ड भ्यालुहरू आउँछ। अब यहाँ लिएर राख्नुको लागि why dash चाहिएको छ, why double dash चाहिएको छ, त्यसको लागि त यसैलाई डेरिभेटिभ गर्ने हो। यसैलाई डेरिभेटिभ गर्नुभयो भने why dash आउँछ। अब यसलाई डेरिभेटिभ गर्नु त हामीलाई आइहाल्छ होइन। यो भनेको कन्सट्यान्ट हो, यसको डेरिभेटिभ 0, अरू यसको डेरिभेटिभ गर्दाखेरि यति हुने भयो, यसको डेरिभेटिभ, अब यसको डेरिभेटिभ गर्न आउँछ है त। डेरिभेटिभ गर्न जस्ट एक्सको पावरमा जति छ त्यो अगाडि आउँछ, पावरमा घट्ने त हो नि होइन। यसरी यो भनेको why dash भयो। अब हामीलाई why double dash चाहिएको छ भने वाइ ड्यासलाई फेरि 1 टाइम्स डेरिभेटिभ गर्नुभयो भने why double dash हुन्छ। Y double dash is equal to, अब यहाँ हेर्नु त, यो अब के भयो, यो कन्सट्यान्ट भयो 0 भयो, अनि यो टू ए टू मात्र भयो, यो के भयो पावरको अगाडि आयो, पावरमा एक घट्यो, पावर यस्तै त हुने होइन, यहाँ पनि त्यही त भएको, पावरमा 1 छ, त्यो 1 अगाडि आयो, पावरमा 1 घट्यो, पावरमा 1 घटिसकेपछि एक्स पावरमा 0 भयो, त्यो भनेको 1 हो। अनि three a three x square भइसकेपछि यो पावरको अगाडि आउँछ, मल्टिप्लाई हुन्छ, पावरमा 1 घट्छ, सबै यसै गरी हुने भयो। ल, why dash र why double dash तपाईँले फाइन्ड आउट गर्न सक्नुहुन्छ। अब why dash र why double dash find out गरिसकेपछि हामीले त इक्वेसन नम्बर 2 भनेको चाहिँ यसको जेनरल सोल्युसन हो भनिसकेपछि यसमा आवश्यक पर्ने why dash र why double ड्यासको भ्यालु यहाँबाट जुन आएको छ त्यो भ्यालु राख्दाखेरि पनि त सेटिस्फाई हुनु पऱ्यो नि होइन, त्यो सेटिस्फाई हुनु पऱ्यो। अब why double dash जुन छ नि यहाँ, why double dash हामीले निकालेको छौँ, यही भ्यालु ल्याएर यहाँ राखिदिन्छौँ, वाइ ड्यासको भ्यालु निकालेको छौँ, यो भ्यालु ल्याएर यहाँ राखिदिन्छौँ, अनि वाइको भ्यालु भनेको छौँ, यो भ्यालु ल्याएर यहाँ राखिदिन्छौँ। जस्ट यो भ्यालु राखौँ है त। यो भ्यालु राख्दाखेरि हेर्दाखेरि अलिकति लेन्थ चाहिँ देखिन्छ है। यो भ्यालु हेर्नु त, जस्ट भ्यालु मात्र राखेको, अरू केही पनि होइन। तपाईँले क्यालकुलेसन बिस्तारो गर्नुभएको छ भने चाहिँ तपाईँको मिस्टेक हुँदैन, नभए यति धेरै टर्महरू छ, कुनै टर्महरू छुट्यो भने चाहिँ मिस्टेक हुने चान्स धेरै हुन्छ है। अब जस्ट भ्यालुहरू राखेको फोर एक्स छँदैछ, वाइ ड्यासको भ्यालु लिएर राखिदिनुहोस् फोर एक्स, यो भनेको वाइ ड्यासको भ्यालु यहाँसम्म भयो, प्लस अब four x square minus two यो छँदैछ, त्यसपछि वाइको भ्यालु भयो यति है। एक्सको पावर मैले लेखिदिएको छैन त, एक्सको पावर 5सम्म नलेख्दा पनि हुन्छ, किनभने तपाईँको why double ड्यासको भ्यालु जतिसम्म आएको हुन्छ नि एक्सको पावरमा 4 यतिसम्म लेख्दा हुन्छ। तपाईँको जहिले पनि याद गर्नुहोस्, why double ड्यासको भ्यालु एक्सको पावरमा 4सम्म छ अथवा 5सम्म जतिसम्म छ त्यतिसम्म लेख्दा हुन्छ। अरू टर्महरूमा पनि जस्तै हेर्नु एक्सको पावरमा यो 5 छ नि, यो खासै पर्दैन है, यो नलेख्दा पनि हुन्छ। तपाईँले एक्सको पावरमा 4सम्म लेखिदिनुहोस्, त्यति भए पुग्छ। ल, अब यति भइसकेपछि अब यसले त भित्र मल्टिप्लाई गर्न पायो, हेर्नु त, यो फोर एक्सले भित्र मल्टिप्लाई गरिदिनुहोस्, एउटा टर्म आउँछ, अनि यसले पनि भित्र मल्टिप्लाई गरिदिनुहोस्, एउटा आउँछ, यसले फेरि भित्र मल्टिप्लाई गरिदिनुहोस्, अर्को आउँछ।
टर्महरू अलिकति बढी आउँछ है। ल, यो जस्ट भित्र मल्टिप्लाई गरिदिएको। यसपछिको हाम्रो काम भनेको त के हो भन्दाखेरिमा लाइक टर्महरू एक ठाउँमा ल्याउने मात्र हो कि अरू केही पनि होइन। लाइक टर्महरू एक ठाउँमा ल्याउने है। जस्तै हेर्नु त 2a2 यहाँ छ, अब 2a2सँग त एक्स छैन भनिसकेपछि एक्स नभएको टर्म खोज्दै जाने हो क्या। अब कहाँ छैन त हेर्नु त, यो अर्को 2a नटमा छैन, यसको अगाडि माइनस छ, यहाँभित्रको सबै माइनस हो किनभने अगाडि माइनसले मल्टिप्लाई गरेको छ। 2a2, 2a नटसँग एउटा एक्स छैन, एउटा 2a2सँग छैन भनेपछि यो टर्महरूलाई एक ठाउँमा राख्नु पऱ्यो। अब त्यसपछि आउनु एक्स भएको टर्महरूलाई एक ठाउँमा राख्नु पऱ्यो, जुनमा एक्स छ सबै टर्महरू एक ठाउँमा ल्याउने, एक्सलाई कमन ल्याएर राखिदिने। त्यसपछि एक्स स्क्वायर भएको टर्महरू जस्तै हेर्नु त 12a4 छ, अर्को एक्स स्क्वायर भएको कुन छ, यो 8a2 छ। हेर्नु त 12a4, अब यसको अगाडि माइनस छ नि त, त्यही भएर माइनस 8a2, अरू कुनै छ एक्स स्क्वायर भएको ऊ यो छ हेर्नु त 4a not x square भनेपछि प्लस 4a not, अगाडि प्लस छ नि त 4a not, अब एक्स स्क्वायर छ नि त, त्यही भएर एक्स स्क्वायर त हामी कमन राख्छौँ। अरू कुनै छ एक्स स्क्वायर भएको, अर्को ऊ यो छ हेर्नु त, यसको अगाडि माइनस छ भने चाहिँ माइनस लेख्नु पऱ्यो 2a2। ल यति हुने भयो, अरू कुनै छैन भनेपछि यसरी सबै हामी लाइक टर्मलाई एक ठाउँमा राख्छौँ अनि कमन आउने भ्यालुहरूलाई कमन लेखिदिन्छौँ। जस्तै एक्स कमन आउँछ, हो एक्स स्क्वायर, एक्स क्युब, एक्सको पावरमा 4, यसै गरी कमन आउने भयो। यसको चाहिँ एक्सको पावरमा 4 छुटेको होला, यहाँ एक्सको पावरमा 4 आउँछ है त। ल अब इक्वेटिङ गर्नु पऱ्यो। अब equating the coefficient of x we get. अब इक्वेटिङ गर्दाखेरि के गर्छौँ त हेर्नु त, यसको पनि यहाँ पनि एक्सको पावरमा 0 त छ नि, हो कि होइन, एक्सको पावरमा 0 छ। अब यहाँ is equal to 0 छ नि, यो is equal to 0 भन्नुको मतलब खासमा यसलाई यसरी पनि त लेख्न सकिन्छ नि, 0 इन्टु एक्सको पावरमा 0 प्लस 0 इन्टु एक्सको पावरमा 1 प्लस 0 इन्टु एक्सको पावरमा 2 प्लस आवश्यक अनुसार तपाईँले जेरोसँग जे पनि मल्टिप्लाई गर्न पाउनुहुन्छ, जेरोसँग जोड्न पाउनुहुन्न, जेरोसँग मल्टिप्लाई चाहिँ जे पनि गर्न पाउनुहुन्छ आवश्यक अनुसार है त। यसरी लेख्न सक्नुहुन्छ। भनिसकेपछि अब त इक्वेट गर्न पायौँ। इक्वेट गर्दाखेरि यहाँ पनि एक्सको पावरमा 0 छ, यहाँ पनि एक्सको पावरमा 0 छ भनेपछि यो 0 हो नि त अगाडिको, यसको कोफिसियन्टहरू चाहिँ इक्वेट गर्ने क्या, यो जेरोसँग यो जेरो यो इक्वेट गरौँ। अनि यहाँ पनि एक्सको पावरमा 1 छ नि, यहाँ पनि एक्सको पावरमा 1 छ भनिसकेपछि यसको कोफिसियन्ट कति 0, यसको कोफिसियन्ट कति यो, यसको कोफिसियन्टसँग यसको कोफिसियन्ट इक्वेट गरौँ है। बुझ्नुहुन्छ है, यो त सिम्पल छ। ल यसरी इक्वेट गर्छौँ। अब यसपछि हेर्नु त यो इक्वेट गर्दाखेरि 2a2 minus 2a naught आयो। हामीलाई आवश्यक पर्ने भ्यालु भनेको ए टूको भ्यालु हो। ए टूको भ्यालु ए नटको टर्ममा लेख्दाखेरि के हुने भयो, 2a2 is equal to 2a naught हुन्छ, अनि टू टूले कट गर्दाखेरि a2 is equal to a naught भयो। यसै गरी अब अर्को भन्नु हेर्नु त एक्सको पावर 1 छ, अब यसलाई पनि जेरोसँग इक्वेट गर्ने हो भने 63 minus 4a1 minus 2a1, अब यो माइनस यो भनेको त कति हुने भयो त 6a1 भइहाल्यो। अनि यसै गरी हाम्रो ए थ्रीको भ्यालु चाहिँ ए वानको टर्ममा आयो है, ए वानको टर्ममा लेख्नु पऱ्यो, a3 is equal to a1 भयो। अब त्यसै गरी अर्को भ्यालु हेर्नु त 12a4 minus 8a2 plus 4a naught minus 2a2 is equal to 0। अब यो र यो त जोड्दाखेरि 10 हुने भयो यता, अनि यसलाई राइट साइडमा दिँदाखेरि के भयो माइनसबाट पोजिटिभ भएर जान्छ, यो पोजिटिभबाट नेगेटिभ भएर गयो है। अब चाहिने भनेको तपाईँलाई के हो त ए फोरको भ्यालु हो, ए फोरको भ्यालु ए नटको टर्ममा लेख्ने, किनभने यो ए टूलाई पनि हामीले ए टू भनेको ए नट भइसकेको छ नि त, यो ए टूलाई हामीले ए नट लेख्न पायौँ किन अगाडि हाम्रो भइसकेको छ। अनि यो टू ए के अरे हामी कहाँ पुग्यौँ, यहाँ पुगिसक्यो नि 4a not. अब यहाँबाट यो घटाउनु भयो भने 6a not आउँछ, अनि यसलाई डिभाइड गरिदिनु भयो भने 12 भनेपछि ए फोरको भ्यालु ए not by 2 आयो। जति सक्दो हामीले जस्तै कि त ए वानको टर्ममा आउँछ कि त ए नटको टर्ममा लेख्ने हो है। ल यति भइसकेपछि अर्को भ्यालु हेर्नु, अब अर्को भ्यालु पनि त्यसै गरी यसरी नै छ होइन, जेरोसँग इक्वेट गरिदिएको। अब यहाँबाट हेर्नु यो ए थ्री यो ए थ्री एक आपसमा जोडिने भयो, अनि ए थ्री भनेको ए वान हो हामीले निकालेको छौँ। अब यसको ठाउँमा ए वान लेख्न पायो, अनि यो 4a1 छँदैछ, यसलाई राइट साइडमा लगिदिएको है त। त्यसपछि 20a5 छ, अब ए फाइभको भ्यालु चाहिएको हो, ए फाइभको भ्यालु के को टर्ममा आउने भयो, ए वानको टर्ममा आउने भयो, किनभने हाम्रो ए वान भइसकेको छ। 20a1 by के अरे 10a1 by 20। अब यसले कट गऱ्यो भने के हुने भयो, ए फाइभको भ्यालु ए वान बाई 2 आयो। त्यसै गरी हाम्रो अर्को थियो एउटा term 30a6 minus 16a4 plus 4a2 minus 2a4 is equal to 0। अब यहाँबाट हामीले हेर्नु त सबै अहिले हाम्रो के छ इभन इभनवाला छ नि त, इभन इभन भयो भने ए नटको टर्ममा आउँछ। यसमा हाम्रो सबै के थियो अड अडवाला थियो, अड अडवाला थियो भने हाम्रो के को टर्ममा आएको थियो, ए वानको टर्ममा आएको थियो है। अब ए सिक्सको भ्यालु निकाल्नु पऱ्यो, ए फोरको भ्यालु पनि ए नटको टर्ममा निकालेको छौँ, ए टूको भ्यालु पनि ए नटको टर्ममा निकालेको छौँ। जस्ट अब यहाँबाट ए सिक्सको भ्यालु निकाल्नु पऱ्यो। ए सिक्सको भ्यालु निकाल्दाखेरि हेर्नु है त, यो त अब तपाईँले गर्न सक्नुहुन्छ। ए सिक्सको भ्यालु भनेको ए not divide by 6 आयो। ल हामीलाई सबै भ्यालु आवश्यक पर्ने भ्यालु आइसकेको छ। अब के गर्ने त, अब हेर्नु त यो जुन इक्वेसन नम्बर 2 भनेको थियौँ, यो इक्वेसन नम्बर 2 भनेको त हामीलाई आवश्यक पर्ने सोलुसन नै यही हो क्या, भनेको the general solution of equation I भनेको यही भनेको छ नि त। अब यसमा हामीले जुन जुन भ्यालु निकालेको थियौँ त्यही भ्यालु ल्याएर राखिदिउँ। अब ए टूको भ्यालु, ए थ्रीको भ्यालु, ए फोरको भ्यालु सबै निकाल्यौँ नि त, अब यसमा ल्याएर राखिदिने हो, त्यही नै हाम्रो सोलुसन हो है।
इक्वेसन टूमा राख्यौँ। इक्वेसन टूमा ए नट त छँदैछ, ए वान एक्स पनि छँदैछ, अगाडिको दुईवटा टर्म त जस्ताको त्यस्तै हुने भयो होइन, किनभने ए वानको भ्यालु छैन नि त, किनभने अरू भ्यालु चाहिँ ए वान र ए नटको टर्ममा छ भनेपछि यो भ्यालु र यो भ्यालु जस्ताको त्यस्तै। त्यसपछि ए टूको भ्यालु ए थ्रीको भ्यालु निकालेको छौँ, त्यो भ्यालु राखिदिने र सबै भ्यालु राखिदिनु भयो भने तपाईँको यति आउने भयो। जस्ट ए थ्रीदेखि A3, A4, A5, A6को value निकालेको छौँ नि त, त्यो भ्यालु सबै ए टूदेखि A2, A3, A4, A5, A6 value यहाँ राखिदिनुहोस्। त्यसपछि अब ए not not भएको भ्यालुलाई एक ठाउँमा राखिदिने, त्यसपछि चाहिँ सिम्पल भइहाल्यो त्यत्तिकै। ए not ए not भएको भ्यालुलाई एक ठाउँमा राखिदिनुहोस्, ए वान ए वान भएको भ्यालुलाई एक ठाउँमा राखिदिनुहोस्, ए not common ल्याइदिनु, भित्र जे बच्छ त्यो लेखिदिनु, ए वान कमन ल्याइदिनु, जे बच्छ त्यही लेख्नु, हाम्रो सोलुसन नै त्यति नै हुने भयो है। यो सिम्पल छ है, केही पनि गाह्रो छैन है त। र बुझ्नुभयो होला। अब एउटा क्वेसन अर्को गरौँ, त्यसपछि तपाईँलाई अझ धेरै कन्फिडेन्स हुन्छ होला जस्तो मलाई लाग्छ। हेरौँ त, यो पनि टूको एमा सोधेको छ, 7 मार्क्समा 2024को फलमा। Solve the differential equation y double dash plus 9y is equal to 0 by using power series. Power series नै भनेर सोधेको हुन्छ है, सिम्पल यही तरिकाले गर्नुहोस् है। यसमा तपाईँले अब चेक गरेर गर्दा पनि हुन्छ, चेक गर्दाखेरि पनि डाइरेक्ट यही नै हुन्छ। तपाईँले सुरुमा यसरी सोधेको छ पावर सिरिज भनेर भने सिधै गर्न सक्नुहुन्छ। ल, अर्को त्यो हाम्रो फ्रोबिनियस मेथड भन्ने, सिरिज मेथड भन्ने पनि छ, त्यो चाहिँ चेक गर्नुपर्ने खालको हुन्छ। त्यस्तो खालको खासै सोधिराखेको कहिलेकाहीँ सोधिदिन सक्छ होइन यसरी, नत्र यसो सोध्यो भने सिधै गर्दाखेरि मिलिहाल्छ है त। जेनरल सोल्युसन, अब यो इक्वेसन दिएको क्वेसन भइहाल्यो। अब यसको जेनरल सोल्युसन लेख्ने तरिका सबैको लागि एउटै हो क्या। तपाईँले यो त होइन, यो त्यसपछि why dash त्यसपछि why double dash भनेको त सबैमा एउटै त हो नि होइन, सबैमा यहाँसम्म त सेम हो क्या, यहाँसम्म कुनै पनि केही कुनै छैन। अब जस्ट यो भ्यालु अब भनिराख्नु पर्दैन है त। यो भ्यालु मैले अगाडिको जस्तै हो, यो भ्यालु पनि त्यही कपी पेस्ट हो, यो भ्यालु पनि त्यही कपी पेस्ट हो, यो लेखेको ल्याङ्ग्वेज पनि त्यही कपी पेस्ट हो। अब के गर्ने त, यसपछि चाहिँ अब यो भ्यालु ल्याएर त यहाँ राखिदिने हो। यो चाहिँ फरक फरक हुनसक्छ नि त सबैको लागि है, यही फरक फरक भएर हाम्रो फरक फरक सोल्युसन आउने हो है। ल, अब यसको यो केसमा चाहिँ हाम्रो A2, A3, A4को भ्यालुहरू चाहिँ फरक आउने हो क्या है। अब ए why double ड्यासको भ्यालु यहाँ लिएर राखिदिने, जस्ट भ्यालु लिएर राखिदिएको, प्लस नाइन छँदैछ, हेर्नु त प्लस नाइन छँदैछ, वाइको भ्यालु राखेको is equal to 0। यहाँ पनि प्लस डट डट गरेर ब्राकेट दिँदा हुन्थ्यो है, तलमा गरेर तल चाहिँ गरेको छ, यहाँ पनि प्लस डट डट अनि त्यसपछि चाहिँ नाइन लेख्दा हुन्छ। अब यति यो भइहाल्यो। अब यो नाइनले भित्र मल्टिप्लाई गरिदिएको, यो केसमा चाहिँ यो लिएर राखिदिएको, यसमा चाहिँ मैले नाइनले भित्र मल्टिप्लाई गरिदिएको सबैमा। अब यसपछि काम के हो त, काम त सबैमा एउटै हो नि त। अब यसपछिको काम भनेको हाम्रो हेर्नु त लाइक टर्महरूलाई एक ठाउँमा राख्ने हो। यहाँ एक्स छैन, एक्स नभएको टर्म खोज्ने, यहाँ राखिदिने नाइन ए नटमा छैन। त्यसपछि एक्स भएको टर्महरू एक ठाउँमा ल्याएर राखिदिने, एक्स कमन ल्याउने, एक्स स्क्वायर भएको टर्महरूलाई चाहिँ एक ठाउँमा ल्याउने, एक्स कमन एक्स स्क्वायर कमन ल्याएर राखिदिने र सबै त्यसै गरी हामी हेर्नु त एक्सको पावरमा फोर भएको टर्महरूलाई एक ठाउँमा ल्यायौँ र एक्सको पावरमा फोर कमन आएको थियो बाहिर राखिदियौँ, plus dot dot is equal to 0। यतिसम्म त तपाईँले गर्न सक्नुहुन्छ। अब यसपछि गर्ने के हो त, इक्वेट गर्ने हो एक्सको कोफिसियन्टहरूलाई। अब मैले एक्सको कोफिसियन्ट कसरी इक्वेट गर्ने भन्ने कुरा त मैले भनिसकेँ, अब त्यो चाहिँ भनिराख्नु पर्दैन, किनभने यसको अगाडि कति छ, एक्सको पावरमा 0 छ, यो भनेको एक्सको पावरमा 1 छ, यहाँ पनि 0 इन्टु एक्सको पावरमा 0 प्लस 0 इन्टु एक्सको पावरमा 1, यसै गरी हुँदै हुँदै जतिसम्म पनि जान्छ आवश्यक अनुसार। अब के गर्ने त, सिधै यसलाई जेरोसँग इक्वेट गर्ने, यसलाई जेरोसँग इक्वेट गर्ने, यसलाई जेरोसँग इक्वेट गर्ने, त्यसपछि आवश्यक पर्ने भ्यालुहरू निकाल्ने है। Equating the coefficient of x we get, हेर्नु त 2a2 plus 9a naught is equal to 0। अब यहाँबाट तपाईँले ए टूको भ्यालु निकाल्नुहुन्छ in terms of a naught. A नटको value अब ए नटको टर्ममा कसरी, यो उता जाँदाखेरि नेगेटिभ भयो, नाइन ए not हुन्छ, अनि यो डिभाइडमा जान्छ टू हुन्छ, यसलाई एउटा भ्यालु आयो। त्यसपछि यसै गरी अर्को भ्यालु, यो भ्यालुलाई जेरोसँग इक्वेट गर्नुहुन्छ, ए थ्रीको भ्यालु निकाल्नुहुन्छ ए वानको टर्ममा, ए थ्रीको भ्यालु कति आयो, -3/2 a naught आयो। त्यसै गरी अर्को भ्यालुलाई पनि जेरोसँग इक्वेट गर्नुहुन्छ, तपाईँको यहाँ इभन इभन छ, इभन छ भनेपछि ए नटको टर्ममा आउँछ, अड भयो भने ए वानको टर्ममा आउँछ है त। यो कुरा पनि ख्याल गर्नु होला। अनि ए फोरको भ्यालु आयो, यसै गरी तपाईँको ए फाइभको भ्यालु आउने भयो है। यो चाहिँ निकाल्न सक्नुहुन्छ है त, जसरी हामीले अगाडि निकालेको थियौँ सेम मेथड त हो नि होइन। ए फाइभको भ्यालु ए वानको टर्ममा आउँछ, ए फोरको भ्यालु ए नटको टर्ममा आउँछ, अब ए सिक्सको भ्यालु ए नटको टर्ममा आउँछ, ए सिक्सको भ्यालु ए नटको टर्ममा आयो, यो भ्यालु आयो। अब यो भ्यालु आइसकेपछि हाम्रो सोल्युसन भनेको त आखिरमा इक्वेसन नम्बर 2 नै हो। इक्वेसन नम्बर टूमा हामीलाई आवश्यक पर्ने भ्यालु भनेको A2, A3, A4, A5, A6 थियो र त्यो भ्यालु हामीले निकालेर आइसक्यौँ भनेपछि त्यही इक्वेसनमा लिएर राखिदिनु भयो भने त्यो नै हाम्रो फाइनल आन्सर हुन्छ। अब त्यसलाई अब लास्टमा मिलाउँदाखेरि चाहिँ ए not ए not भएकोलाई एक ठाउँमा राखौँ, ए वान ए वान भएकोलाई एक ठाउँमा राखौँ, त्यसपछि ए not common लेखिदिउँ र ए वान भएको टर्महरूबाट पनि ए वान कमन लेखिदिनु भयो भने जुन आन्सर आउँछ त्यो नै हाम्रो रिक्वायर्ड सोल्युसन हुन्छ है त। ल, यति नै हो, यस्तै खालको सोध्छ। तिनवटा ओल्ड क्वेसन छ जम्मा हाम्रो क्यालकुलस सेकेन्डको, तिनवटा ओल्ड क्वेसनमा सोधेको भनेको हेर्नु त तिनटै गरिसक्यौँ हामीले। फर्स्ट पार्टमा एउटा गरेको थियौँ, त्यसपछि दुईवटा गऱ्यौँ। सोध्ने भनेको यस्तै खालको हो है त।
ल, यति गरिसकेपछि तपाईँले यहाँबाट आउने 7 मार्क्सको क्वेसन गर्न सक्नुहुन्छ है त। भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गर्नुहोला। Thank you.